के तपाईँ जापानमा हुनुहुन्छ, जेएलपिटीको फर्म भर्ने भनेर सोचिरहनु भएको छ, तर कसरी भर्ने हैन, कहाँ गएर अकाउन्ट बनाउने, अकाउन्ट बनाएर कसरी भर्ने भन्ने बारेमा चाहिँ अन्यलमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियोमा जेएलपिटीको फर्म भर्न स्टेप बाई स्टेप के के प्रोसेस गर्नुपर्छ भनेर कुरा गर्नेछु। सबैभन्दा पहिला आजको भिडियोमा के हुनेछ भने अकाउन्ट बनाउनुभन्दा पहिला रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गरिसके पछाडि मात्र तपाईँको अकाउन्ट क्रिएट हुने हो। अकाउन्ट क्रिएट भइसके पछाडि मात्र तपाईँले फर्म भर्ने हो है त। तपाईँले यसरी बुझ्नु होला है त। सुरुमा रजिस्ट्रेसन गर्ने र त्यस पछाडि अकाउन्ट क्रिएट हुन्छ। अनि त्यो अकाउन्ट क्रिएट भइसकेपछि लगइन भएर बल्ल हामी चाहिँ जेएलपिटीको फर्म भर्ने गरिन्छ है त। यो भिडियोमा चाहिँ हामीले स्टेप बाई स्टेप कुरा गरेका छौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। Let's go. सधैँ चाहिँ तपाईँ आफ्नो मोबाइलको या तपाईँ कम्प्युटरमा चाहिँ गुगल क्रोममा जानु या गुगलमा जानुहोस् हैन। गुगलमा गइसके पछाडि तपाईँले माई जेएलपिटी भनेर सर्च गर्नुहोस्। अनि सबैभन्दा माथि आएको my JLPT internet मोसिकोमीमा गएर क्लिक गरिदिनु होला। र त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइडी पासवर्ड देखाएको थियो। यो चाहिँ मेरो पहिलाको आइडी भएको कारणले मैले चाहिँ यहाँ ब्लर गरेको छु। हामीलाई नयाँ बनाउनुपर्छ। सो हामी होममा गएर क्लिक गरिन्छ। होममा क्लिक गरेपछि होम पेज खुल्छ हैन। होम पेज खोले पछाडि तपाईँले यहाँ तल स्क्रोल डाउन गर्नुभयो भने my जेएलपिटी ओमोची देवा नाइकाता भनेर लेखेको छ। यसमा यदि ओमो जस्तै अकाउन्ट बनाइसकेको छ भने लगइन गर्ने, नत्र भने तल मोत्ते नाइकाता भन्ने छ नि त, my JLPT ID हो ओमोची देवा नाइकाता भन्नेमा गएर जुन my JLPT ID भन्नेमा गएर क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा कोजिन, अर्को चाहिँ यो ग्रुप खाङके भनेर बुझ्नु होला यसलाई चाहिँ हैन। हामी चाहिँ कोजिन गर्नेवाला छौँ। सो यसलाई चाहिँ माथिको कोजिन भन्नेमा गएर क्लिक गरिदिनु होला। तल चाहिँ 10 जना इज्यो देवा नाइ भन्दा, त्यस्तो भन्न खोजेको 10 जना भन्दा माथि हुनुहुन्न भने तल्लो अप्सन चाहिँ चुज नगर्नु होला भने। अब तपाईँले यहाँ चाहिँ ल्याङ्ग्वेज चुज गर्न सक्नुहुनेछ, तपाईँलाई जे ठिक लाग्छ त्यही चुज गर्नु होला। अनि त्यस पछाडि तपाईँ त्यहाँ अब ल्याङ्ग्वेज चुज गरेर तपाईँले अब नेक्स्ट स्टेपमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के लेखिएको छ भन्दा रजिस्ट्रेसनको एग्रिमेन्टको बारेमा लेखाइएको छ, टर्म एन्ड कन्डिसनको बारेमा। तपाईँले यसलाई पढिनु भयो नपढिनु भयो स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरेर तल एग्री देखाइएको हुन्छ, एग्रीमा गएर क्लिक गरिदिनुहोस् है त। अनि त्यस पछाडि अब यहाँ रजिस्ट्रेसनको फर्म भर्नुपर्ने हुन्छ, जसमा तपाईँले हैन तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ रजिस्ट्रेसन गर्नको लागि चाहिँ चाहिने फर्मको डिटेल्स भर्नुपर्छ। यहाँ जे छ त्यही तपाईँको अकाउन्टमा चाहिँ एड हुने हो डिटेल्सहरू। मैले चाहिँ यहाँ चाहिँ एकदम यो नर्मल्ली अब हुन्छ नि इक्जाम्पलको रूपमा चाहिँ नाम लेखेको छु। अब मैले चाहिँ यहाँ माथि चाहिँ अल्फाबेटिकमा चाहिँ लेख्नु होला सबै हैन, पहिला फ्यामिली नेम अनि त्यस पछाडि हजुरको नेम हैन। त्यो भयो भने तपाईँले नाम न्युरोको गर्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले कन्ट्री रिजनमा चाहिँ क्लिक गरिसके पछाडि तपाईँले नेपाल भनेर चुज गर्नुहोला। नेपाल चुज गरिसके पछाडि तपाईँले यहाँ नेपाल खोज्नु सक्नुहुनेछ हैन। नेपाल नेपारू भनेर देखाइएको हुन्छ। सो यसलाई अझ तल सारेर ओके गरिदिनु होला। ओके गरिसके पछाडि तपाईँ आफ्नो जुन फर्स्ट ल्याङ्ग्वेज कुन हो त भन्दा नेपाली हो कि होइन, नेपाली बोकुको भन्दै पढेको हो नि त हामीहरूले। सो यसलाई नेपालीमा गएर चुज गरिदिनु होला अनि ओके गर्न सक्नुहुनेछ। र त्यस पछाडि तपाईँ अब मेल फिमेल यो त चुज सकिहाल्नुहुन्छ। सो अब हामी चाहिँ नेक्स्ट डेट अफ बर्थ पनि तपाईँले यसलाई चुज गर्नुहोला। र तपाईँले यो डेट अफ बर्थ चाहिँ चुज गरिसके पछाडि तपाईँलाई नेक्स्ट स्टेप भनेको छ पोस्टल कोड भनेर देखाइएको छ। यहाँ चाहिँ मैले डेट चुज गरेँ है। अब यो चाहिँ I'm above 16, यसलाई चाहिँ इग्नोर गर्नु सक्नुहुन्छ अहिलेको कन्डिसनमा। र त्यस पछाडि म यहाँ चाहिँ एड्रेस चाहिँ सासातो म चाहिँ फुलफिल गर्नेछु। तपाईँले आफ्नो एड्रेस चाहिँ भर्न सक्नुहुनेछ। एड्रेस भरिसके पछाडिको जुन कन्डिसन कस्तो आउँछ त भन्दा तपाईँले यहाँ अहिले म तपाईँलाई सबै सेचुमे गर्नेछु है त। अब तपाईँ प्रिफेक्चर कुनमा बस्नुहुन्छ अनि तपाईँको फर्स्ट जुन एड्रेसको माथि डिटेल्स भर्न सक्नुहुनेछ हैन।
अनि त्यस पछाडि चाहिँ अब त्यो डिटेल्स भरे पछाडि टुमा चाहिँ मान्सनको जुन हुन्छ नि अपार्ट मान्सन हेयाबाङ्गोसम्म चाहिँ लेख्नुपर्ने हुन्छ, तपाईँले त्यसरी भर्नुहोला है त। अब तल टेलिफोन नम्बर भनेर लेखिएको छ हैन, टेलिफोनमा चाहिँ हजुरको आफ्नो फोन नम्बर हान्न सक्नुहुनेछ। अब अर्को आयो जेएलपिटीको जुन इमेल एड्रेस छ, यसमा चाहिँ तपाईँको इमेल एड्रेस चाहिँ हान्नु होला, किनभने तपाईँको त्यो मेलमा चाहिँ यहाँ रजिस्ट्रेसन गरेको चाहिँ मेल गएको हुन्छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब पासवर्ड चुज गर्नुहोला। पासवर्ड चुज गरिसके पछाडि अब रिसिभ गर्नुहोला है त। यो इन्फर्मेसन इमेल भनेर देखाइएको छ, यसलाई रिसिभ गर्नुहोला। Not receive गर्नुभयो भने चाहिँ तपाईँलाई जेएलपिटीले दिने न्युजहरूको हुन्छ नि त, इन्फर्मेसनको बारेमा चाहिँ तपाईँलाई मेल आउँदैन। यति गरेर भरिसके पछाडि चाहिँ कन्फर्म your रजिस्ट्रेसनमा गएर क्लिक गरिदिनुहोस् है त। अब तपाईँलाई यहाँ देखाइएको हुन्छ कि लास्टमा चेक गर्नुहोस् कुनै केही मिस्टेक छ कि छैन भनेर देखाइएको हुन्छ। यो देखाइएको बमोजिम चाहिँ तपाईँले चेक गर्न सक्नुहुनेछ र नेक्स्ट गरेर अब चाहिँ यहाँ लेखेको छ email with the URL for my JLPT registration has been sent to यही हो इमेल एड्रेसमा। Please complete your my JLPT registration by clicking URL in the email. If you can not receive the email for hour you could नान्तोका खा लेखेको थियो। मेन गरेर चाहिँ तपाईँले जिमेल चेक गर्नुहोला। जिमेल चेक गरिसके पछाडि लिङ्क आएको हुन्छ, यहाँ लिङ्कमा क्लिक गर्न सक्नुहुनेछ। यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ तल लेखेको हुन्छ नि if the registration is not finish with 24 hours भित्र चाहिँ क्यान्सल हुन्छ। यदि हामीले तपाईँले यो लिङ्कमा गएर तपाईँले यहाँको पासवर्ड हुन्छ नि हानेर लगइन गर्नु भएन भने 24 घन्टाभित्रमा अटोमेटिक क्यान्सल हुन्छ रजिस्ट्रेसन गरेको। त्यो चाहिँ ख्याल राख्न पर्ने हुन्छ, नत्र भने यत्रोसम्म बनाएको मेहनत चाहिँ पानीमा जान्छ। सो तपाईँले यहाँ चाहिँ अब पासवर्ड के हान्नुभयो त्यो बिर्सिनु चाहिँ भएन होइन, अनि सेन्ड गर्न सक्नुहुनेछ है त। जेएलपिटीको फर्म भरेर तपाईँले जेएलपिटीको रजिस्ट्रेसन गरेर अनि जेएलपिटीको फर्म भर्न सक्नुहुनेछ। यदि त्यस्तो नबुझेको छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ, म तपाईँलाई डिटेल्समा के भन्छ फलोअप गराउनेछु। Thank you for watching this video. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यदि योभन्दा पहिलाको भिडियो जुन एक्सेलको कोर्स बनाएको छु तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, यो यहाँबाट भिडियो क्लिक गरेर है त।